एकछिन होइन, टेट।
भद्र भलाद्मी दिनुहोस् तपाईँ। विश्राम सर कहाँ नरिसाउनु हुने
मैले
भद्र भलाद्मी भएर तपाईँले होइन जय सर
भने एउटा कुरा,
कसरी डराएर भाग्यो के भने?
पुच्छर लुकाएर भागेको अरे तपाईँ जय
ए तपाईँहरू पनि यहाँ लास्टै ठिस।
होइन विश्राम सर कहाँ हिँडेको तपाईँ? भद्र भलाद्मी गरिदिनुहोस्।
म भद्र भलाद्मी छैन।
सचेत गर्न चाहन्छु, यदि गाली गरिराख्ने हो तपाईँ यसरी हिँड्नु भने तपाईँसँग मेरो सहकार्य नै हुँदैन, तपाईँसँग मेरो चाहिँ नराम्रो हुन्छ।
होइन, तपाईँ भाइ भएको नाताले आफैले पनि त माफी मागेर यो केसलाई सक्नुहुन्छ नि, किन टेन्सन लिएर भने क्या बेकारमा
होइन, म माफी माग्दिनँ, म माफी माग्दिनँ। पहिलो कुरो चाहिँ हेर्नुहोस्, किनभने एउटा नेपालको चर्चित नायकले चाहिँ होइन आज तपाईँको सामाजिक सञ्जाल तपाईँको मिडियाबाट चाहिँ यसरी गाली गर्नु भनेको त्यस्ता व्यक्तिले भोलि अरूलाई पनि गाली गर्छन्। तपाईँहरूको मिडियामा त्यो अर्को कुरा नि मैले सुनेको छु क्या, तपाईँले यस्तो गाली नगर्नुहोस्, यस्तो नगाल्नुहोस्, किन गाली गरेको भन्दाखेरि उहाँले झन् गाली गर्नुभएको छ, एकदमै उत्तेजनामा आएर गाली गर्नुभएको छ, अपाच्य गाली गर्नुभएको छ है, समाजमा नपस्ने गालीहरू गर्नुभएको छ। तपाईँहरूले मिडियाबाट चाहिँ टु टु पारेर राख्नु भएको छ, तर त्यो म इसारा बुझ्छु कि मलाई गाली गर्नुभएको छ उहाँले। त्यो इसारा बुझ्दाखेरि मलाई किन गाली गर्नुभयो उहाँले,
के माफी माग्न आउनु भएको छ, हामी धेरै खुसी छौँ। के छ, माफ माग्नुहुन्छ आज जयकिशन बस्नेतसँग?
किन माफी माग्ने नि?
होइन, अघि तपाईँले जयकिशनजीसँग अब चाहिँ यो लफडा गर्दिनँ, अब म माफी चाहन्छु भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले।
म यस्तो यस्तो होइन, म माफी माग्दिनँ। सर्वप्रथम त पहिला जुन उहाँले बोलेको कुराहरू जुन त्यो फेक छ।
दर्शकबिन नमस्कार, आज जुन भिडियो लिएर आएको छु धेरैजना नेपालीहरूले खोजेको भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ युवा नेता, गीतकार तथा सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ गायक मोडल पनि हुनुहुन्छ, के अरे बिश्वराम कार्की हुनुहुन्छ। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर यहाँलाई।
हस्, धन्यवाद हजुर सम्पूर्णलाई, thank you so much.
जस्तो केही दिन अगाडि जयकिशन बस्नेतजी र तपाईँको लफडा भएको छ होइन, आज भने तपाईँ माफी माग्न आउनुभएको छ, हामी धेरै खुसी छौँ।
हजुर,
के छ, माफ माग्नुहुन्छ आज जयकिशन बस्नेतसँग?
किन माफी माग्ने नि?
होइन, अघि तपाईँले जयकिशनजीसँग अब चाहिँ यो लफडा गर्दिनँ, अब म माफी चाहन्छु भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले।
म यस्तो यस्तो होइन, म माफी माग्दिनँ। सर्वप्रथम त पहिला जुन उहाँले बोलेको कुराहरू जुन त्यो फेक छ, उहाँले गरेको मलाईसँग जुन कुराहरू राखेको त्यो कुरा सबै झुटो छ।
हजुर,
त्यो कारणले मैले यो कुराहरू चाहिँ तपाईँको मिडियाबाट सार्वजनिक गरिराख्दा उहाँले मलाई के भन्नुभएको छ भने गाली शुद्ध गर्नुभएको छ। भनेपछि म आज उहाँसँग जान्छु त
होइन तपाईँले गाली सुन्नु भिडियो हेर्नुभयो?
किन नहेर्नु, मैले भिडियो हेरेर त म आज यस्तो सुन्नु, म आज तपाईँहरूको यो राष्ट्रिय मिडियाबाट चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण उहाँका फ्यानदेखि लिएर जति पनि हुन्छ, हजुर,
के भिडियोमा के भन्नुभएको छ उहाँले खास? होइन, तपाईँ नढाँटिकन भन्नु है सर, आफ्नो गालामा हात राखेर भन्नुहोस्,
म गालामा छातीमा जहाँ पनि हात राख्छु, मलाई त्यो हात राखेर मात्रै भएन, यथार्थ कुरा चाहिँ यस्तो यथार्थ कुरा चाहिँ बोल्नुपर्छ।
नत्र फेरि भोलि गाला पड्काउनु होला फेरि जयकिशन बस्नेतले। यो
यथार्थ कुरामा हामी सत्यताको लागि चाहिँ हिँड्नुपर्छ अगाडि, जहिले पनि राम्रो कामको लागि अगाडि हिँड्नुपर्छ। किनभने मैले यो कुराहरू राख्दा, यो कुराहरू गरिराख्दा चाहिँ उहाँले चाहिँ मलाई अपाच्य गाली गर्नुभएको छ है, समाजमा नपस्ने गालीहरू गर्नुभएको छ। तपाईँहरूले मिडियाबाट चाहिँ टु टु पारेर राख्नु भएको छ, तर त्यो म इसारा बुझ्छु कि मलाई गाली गर्नुभएको छ उहाँले। त्यो इसारा बुझ्दाखेरि मलाई किन गाली गर्नुभयो उहाँले?
के राख्नु भएको छ अरे? टुटु राख्नु भएको छ अरे?
म अचम्म लाग्यो क्या,
त्यो के रहेछ टुटु भनेको चाहिँ गाली हो?
तपाईँले यो किन हटाउनु भएको मलाई थाहा भएन होइन, यो विषय किन अब सायद।
होइन, सामाजिक सञ्जालमा त्यस्तो शब्दहरू
अनि तर तपाईँहरूको मिडियामा त्यो अर्को कुरा नि मैले सुनेको छु क्या, तपाईँले यस्तो गाली नगर्नुहोस्, यस्तो नगाल्नुहोस्, किन गाली गरेको भन्दाखेरि उहाँले झन् गाली गर्नुभएको छ, एकदमै उत्तेजनामा आएर गाली गर्नुभएको छ। त्यो भनेर त दुःख लाग्छ नि त, किनभने म एउटा आज राष्ट्रियको गना म चौथो अङ्गमा पर्छु, म पनि नेपालको बुझ्नु हो, तर उहाँले नायक, उहाँ नायक हो
होइन, उहाँ पनि त हो नि चौथो अङ्गमा, चौथो अङ्ग होइन, उहाँ भनौँ न कलाकार के अरे भनिन्छ, देशको गहना भनिन्छ नि, अङ्ग भनेको त पत्रकारलाई भनिन्छ, राष्ट्रको चौथो अङ्ग।
हजुर। हामी पनि एउटा कुनै न पर्छौँ होइन, अङ्गमै पर्छौँ, अथवा हजुरको हामी एउटा गहना पनि हो नि त, राष्ट्रको एउटा गहना हो नि त हामी।
हजुर
र मलाई म एउटा यो हुँदाखेरि मलाई चाहिँ उहीँ स्वयं हामी एउटै फिल्डको मान्छे, फेरि एउटै फिल्डको मान्छेलाई यसरी गाली गर्दा त मलाई चित्त दुख्छ नि त होइन, किन मेरो पनि मन छ, मेरो पनि अर्को छ।
हजुर,
तर उहाँलाई चाहिँ म के भन्न चाहन्छु, उहाँलाई सुझाव दिन चाहन्छु, यसरी नै तपाईँ अगाडि बढिरहने हो, यसरी नै मलाई गाली गरिरहने भने यसको परिणाम चाहिँ नराम्रो हुन्छ, त्यो भन्न चाहन्छु म।
भनेपछि जयकिशन बस्नेतसँग तपाईँ किन 36को आँकडा गरिराख्नु भएको छ? माफी मागेर जसले भए पनि एकजनाले माफी मागेर अर्कोले माफी दिइहाल्नुहुन्छ नि, लफडा किन गर्नु पर्यो?
होइन, किन होइन यस्तो यस्तो क्या, मलाई गाली नगर्नु भएको ठिकै छ, हामी त्यो अनुसारले अगाडि बढिन्थ्यौँ, म माफी पनि माग्थेँ होला, तर मलाई गाली गरेपछि झन् चित्त दुख्यो क्या। उहाँले पहिलो कुरो त झुटो बोल्नु भएको छ, त्यो झुटो बोलेको छ, मलाई आज यो ठाउँमा आउँछु भनेर पनि नआउनु भएको कारणले गर्दा चाहिँ मलाई धेरै कुरामा उहाँले चाहिँ फटा बोल्नु भएको छ होइन। यो गरी ठुलो कुरा
तर उहाँले तपाईँको गाना हेरेर उहाँलाई राम्रो पनि त भन्नुभएको छ नि।
यस्तो क्या, सुरुमा चाहिँ तपाईँको के अरे ललिपप खाए जस्तो गर्ने, अनि पछाडि लट्ठीले हान्नु त भएन नि त,
भनेपछि जयकिशन बस्नेतज्यूले चाहिँ के तपाईँलाई लट्ठी हानेकै हो नि त पछाडिबाट?
हानेको हो भने यसरी बुझिन्छ हजुरको मिडियाबाट, हजुरको यो राष्ट्रिय मिडियाबाट चाहिँ
तपाईँको गाना मलाई मनपर्ने गायक हो, मेरो मनपर्ने भाइ हो भनेर उहाँले भन्नुभएको छ मिडियामा।
त्यही त मैले भनेँ नि, तपाईँ अगाडि चाहिँ राम्रो गर्ने अनि पछाडि छुरा हान्न त पाइएन नि त। अगाडि चाहिँ उहाँले राम्रो भनिदिनु भयो, अनि फेरि पछि पछि फेरि के गर्नुभएको छ, गाली गरिदिनु भएको छ, अपसभ्यहरू बोल्नु भएको छ, छाडा बोल्नु भएको छ, तपाईँको समाजमा नपस्ने कुराहरू गाली गर्नुभएको छ। त्यो भनेको त उहाँले त यस्तो यस्तो उम्लो देखाउने, यस्तो आफूलाई देखाएर गाली गर्नुभएको क्या, बुझ्नु भयो?
भनेपछि एउटा औँला तपाईँलाई देखाएर चाहिँ चारवटा औँला आफूलाई आफूतिर फर्काउनु भयो।
त्यो गाली उहाँले यस्तो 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 गरेर आफैलाई गाली गर्नुभएको। किन म त्यसरी बुझ्छु कि, किनभने आज मैले हरेक दिन दुखीहरूको चाहिँ घाउमा चाहिँ मलमपट्टि लगाएर हिँडेको व्यक्ति होइन, हरेक कुरामा चाहिँ साथ सपोर्ट गरेर हिँडेको व्यक्ति र उहाँलाई पनि म सपोर्ट गर्न रेडी भएको मान्छे र आम कलाकारहरू युवा साथीहरूलाई जति पनि खेलाडीहरूलाई म सपोर्ट गरेर हिँडेको मान्छे, आज मलाई नि मेरो बारेमा नराम्रो शब्दहरू गाली गरेर चाहिँ मिडियामा सार्वजनिक हुन्छ भने मलाई पनि चित्त दुख्छ। भोलि मलाई अरू मान्छेहरू उहाँ जनताहरूले चाहिँ के म्यासेज दिनुहुन्छ, मलाई जनताहरूले के बुझ्नुहुन्छ त? हो यही कारणले गर्दाखेरि म तपाईँको यो मिडियाबाट चाहिँ आम नेपाली जनता अनि आम मेरा फ्यानहरू, पल्जाको फ्यानहरू, सन्दीपजी जति पनि इतिहास उहाँ दाइकै अब हाम्रो
तपाईँ दाई भन्नुहुन्छ जस्तो होइन, मिलेर अगाडि बढ्न सक्नु, सहकार्य गर्न सक्नुहुन्न अब?
जयजीकै फ्यानहरूको लागि चाहिँ म सबैजना प्लिज म आग्रह गर्न चाहन्छु, मेरो कुनै पनि गल्ती छैन, केही पनि छैन। किन भन्दाखेरि हो उहाँले चाहिँ मलाई गाली गर्नुभयो, यो गाली गरेको कारण चाहिँ म तपाईँहरूको फेरि यो मिडियाबाट चाहिँ म उहाँलाई सचेत गर्न चाहन्छु। यदि गाली गरिराख्ने हो, तपाईँ यसरी हिँड्नु भने तपाईँसँग मेरो सहकार्य नै हुँदैन, तपाईँसँग मेरो चाहिँ नराम्रो हुन्छ।
होइन, तपाईँ भाइ भएको नाताले आफैले पनि त माफी मागेर यो केसलाई सक्नुहुन्छ नि, किन टेन्सन लिएर भने क्या बेकारमा?
होइन, म माफी माग्दिनँ, म माफी माग्दिनँ। पहिलो कुरो चाहिँ हेर्नुहोस्, किनभने एउटा नेपालको चर्चित नायकले चाहिँ होइन आज तपाईँको सामाजिक सञ्जाल तपाईँको मिडियाबाट चाहिँ यसरी गाली गर्नु भनेको त्यस्ता व्यक्तिले भोलि अरूलाई पनि गाली गर्छन् र कसरी अरू मान्छेहरूले चाहिँ के बुझ्ने त, यो मान्छेले चाहिँ मलाई गाली गरेपछि अरू मान्छेले चाहिँ के बुझ्नुहुन्छ, भोलि हामीलाई पनि गाली गर्छ यो मान्छेले भन्ने कुरा चाहिँ यो म्यासेज आउँछ। यो कारणले गर्दा चाहिँ म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु, यसरी तपाईँले यसरी मलाई गाली गर्दै हिँड्ने हो, मलाई तपाईँले नराम्रो शब्दहरू प्रयोग गर्ने नै हो, मसँग तपाईँले टक्करै लिने हो भने चाहिँ मैले कहिले पनि माफी माग्दिनँ, म यसरी नै अगाडि बढ्छु र यसरी नै सामाजिक सञ्जालमा तपाईँको सबै भण्डाफोर गरेर अगाडि हिँड्छु म यसरी नै तपाईँको सबै भण्डाफोर गरेर हिँड्छु।
भनेपछि जयकिशन बस्नेतज्यूले के टक्कर लिएकै जस्तो लाग्यो तपाईँलाई?
अझ तपाईँले मलाई अझै गाली गर्नुभयो, मलाई नराम्रो बोल्नुभयो भने मैले नि जयजीलाई म आफ्नो यो जुन मैले उमा राखेको थिएँ अब म राख्दै राख्दिनँ, मैले भने अस्तिबाटै भनिसकेँ, मैले मेरो कुनै पनि सहयोग गर्दिनँ उहाँलाई।
भण्डाफोर गर्छु भन्नुभयो त के छ तपाईँसँग प्रमाण त्यस्तो उहाँको चाहिँ नराम्रो कुराको? ल भन्नुहोस् त आज के छ प्रमाण तपाईँसँग?
किन म ठिक छ, मैले उहाँलाई चाहिँ के आग्रह गर्न चाहन्छु, मलाई गाली गर्नुभएको छ तपाईँले, यदि तपाईँले अझ पनि मलाई गाली गर्नुहुन्छ, हरेक मिडियाबाट तपाईँले गाली गरिरहनु भएको छ, अझ पनि गर्नुहुन्छ भने म तपाईँको यो जे जे कुराहरू छ सबै तपाईँको मिडियाबाट, सम्पूर्ण मिडियाबाट चाहिँ म सार्वजनिक गरिदिन्छु।
हजुर होइन, तपाईँ मिलेर बस्नु न, आखिर जय दाई पनि त एउटा नराम्रो मान्छे त होइन नि।
के मिल्ने भने मिल्ने कुरै भएन होइन, सुन न, मिल्ने भए त तपाईँले म अस्ति मिल्नु सक्नुहुन्थ्यो नि, उहाँले त हरेक मिडियाबाट त मलाई गाली गरेपछि कसरी मिल्ने, छाडा बोल्नु त भएन नि त।
तर अघि भर्खर तपाईँले भन्नुभएको छ नि के अरे म माफी माग्छु बेकारमा के टेन्सन लिइराख्नु भनेर भन्नुभयो नि तपाईँले, अघि भन्नुभएको छ बाहिर,
होइन, कहाँ भने मैले के तपाईँको यो मिडियाबाट भनेको छु मैले?
होइन मिडियाबाट त भन्नुभएको छ नि तपाईँले, बाहिर चाहिँ अफ the camera तपाईँले भन्नुभएको छ।
छैन, म बाहिर पनि भनेको छु नि, तपाईँले त्यो तपाईँ बकम फुसी कुरा नगर्नु होइन, तपाईँ मलाई एकदम चित्त दुखिरहेको छैन है, एकदमै के मलाई यो कुराले होइन हाँस्नु न रुनु भइसक्यो कि,
भनेपछि के अरे बिश्वराम कार्की अब के रुने भयो कि के हो त? खास रुनु
हाँस्नु न रुनु होइन। म हेर्नु एउटा कुरा सुन्दाखेरि हाँस उठ्छ, एउटा कुरा सुन्दाखेरि चाहिँ मलाई तनाव टेन्सन भइरहेछ क्या, किनभने एउटा कुरा चाहिँ किन यस्तो भयो होला, किन यो कुराहरू कुनै कुनै कुरा सुन्दा हाँस उठ्छ, अनि कुनै कुनै कुराले चाहिँ मलाई चाहिँ किन एकदम पिन्स एकदम टच भएको छ मेरो मुटुमा होइन। त्यो कुराले गर्दा चाहिँ मलाई एकदम गाह्रो भएको छ कि मलाई किन यसरी तपाईँले उहाँले यसरी गाली गर्नुभयो, किन मलाई यो अपाच्य शब्दहरू प्रयोग गर्नुभयो।
तपाईँ दबाई खानुहोस् न, गाह्रो भए।
अनि दबाई खाने त किन, म के दबाईले सबै समस्या समाधान हुन्छ हुन्छ ल भन्नु न, हुन्छ भने खाइदिनु।
होइन, बिरामीले त दबाई खानु पऱ्यो नि त।
बिरामी होइन नि त, तपाईँको यस्तो हो मुटुको
दुखेको भयो भन्नुहुन्छ तपाईँ होइन, त्यो भएको नाताले मैले भनेको
तपाईँको कुरा सुन्दा नि मलाई अचम्मै लाग्छ कि औषधि खाएर समाधान हुन्छ, तर उहाँलाई चाहिँ नबोल्नको लागि चाहिँ उहाँले बोलिदिनु भयो भने त्यही नै सबभन्दा ठुलो कुरो औषधि हो नि मेरो लागि, छाडा बोलिदिनु भयो भने त्यही नै सबभन्दा मेरो लागि ठुलो कुरा हो नि, मेरो लागि त पोजिटिभ बोलिदिनु भयो भने त मलाई राम्रो हो नि त, त्यही नै औषधि हो नि।
होइन। उहाँले पोजिटिभ बोल्नु भएको छ त, बिश्वराम भनेको मेरो प्यारो भाइ हो, के अरे उहाँको गाना हेरिदिनुहोस् भनेर भनिराख्नु भएको छ त।
यस्तो चर्चित मान्छे होइन, आज विश्वले भनौँ एउटा नेपाली आम नेपालीले चिनेको व्यक्ति होइन, यसरी बोल्दाखेरि यसरी त नराम्रो शब्दहरू बोल्दाखेरि मान्छेहरूले कति कमेन्ट तपाईँहरूले देखिरहनु भएको छ, कति नराम्रो कमेन्ट आएको छ, उहाँलाई नै हानि हो नि त, उहाँलाई नै बेफाइदा हो नि त। अनि त उहाँले चाहिँ माफी माग्नुपर्छ, उहाँले माफी माग्नुपर्छ, मैले किन माग्नु?
तपाईँलाई पनि बेफाइदा हो नि, तपाईँहरू दाजुभाइ टक्कसँग मिलेर अगाडि होइन सहकार्य गर्दा झन् राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। धेरैजना जनताले मन पराएको तपाईँ पनि व्यक्ति हुनुहुन्छ, उहाँ पनि धेरैजनाले मन पराएको हुनुहुन्छ, उहाँलाई पनि। तपाईँहरू दुईजना एकले अर्कालाई सहकार्य गर्दा त राम्रो हुन्थ्यो त मिलेर। जनताले चाहेको पनि त्यही हो।
सहकार्य त गर्ने होइन, मैले विगत समय
तपाईँहरू फुटुस्, तपाईँहरू भत्किउन् भनेर त कसैले भनेको छैन नि।
होइन, विगत समय मैले उहाँसँग सहकार्य गरेको होइन, उहाँसँग हिँडेको होइन। पलजीको विषयमा म हरेक आवाजहरू उठाइँदा म तनाव भेट्दाखेरि म नि आउँछु ल भोलि जाने सँगै भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, ल म मेरो गाडी छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, अनि आउनु न मैले गाडी लिएर हिँडेपछि अनि ल म आउँछु भन्नुहुन्छ, आउनु न फोन उठाइदिनु, त्यस्तो हुन्छ।
होइन, मान्छेको काम हुन्छ नि त बिश्वराम सर, कहिलेकाहीँ।
एउटा एक दिन पो काम हुन्छ, दुई दिन पो हुन्छ, सधैँभरि चाहिँ ए तपाईँको मिडियामा आएर चाहिँ ए मैले पलको लागि यस्तो गरेँ, पलजी भाइको लागि यस्तो गरेँ भनेर दुनियाँ नाना थरी कुरा गर्ने, अनि हामीले फोन गर्दा नउठाउने त्यो नि हुन्छ। त्यही कारण चाहिँ यो कुरा चाहिँ मलाई चित्त नबुझेको कारण चाहिँ मैले हो उहाँसँग चाहिँ मैले सहकार्य गर्नु चाहिँ राम्रो छैन, उचित छैन भनेर मैले भनेको।
के भन्नुहुन्छ यतिखेर जयकिशन बस्नेतज्यूलाई?
के भने उहाँसँग मेरो सहकार्य नै हुँदैन, अगाडि बढ्दै बढ्दैन, म किन बढ्ने?
उहाँले हरेक कुरा मलाई धेरै धेरै कुरा मलाई उहाँले चाहिँ उ गर्नु भएको छ क्या।
पछिल्लो समयमा तपाईँले त फटासम्म भन्नुभएको छ, उहाँ आदरणीय दाई हुनुहुन्छ नि, जे भने तपाईँभन्दा त सिनियर हो नि।
अनि सुन्नु न, फोन गरेँ नि, फोन गरेर आउँछु म भनेपछि नआइसक्यो भने के भन्ने त?
होइन, जस्तो भन्नु न, तपाईँले जुन अभिव्यक्ति दिनुभयो त्यसपछि जयकिशन सरले पनि आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ मिडिया मार्फत होइन, त्यो बिचमा चाहिँ तपाईँहरू बिचमा होइन, उहाँले त तपाईँलाई भन्नुभएको छ त,
गाली गर्नुभएको छ, कसरी अभिव्यक्ति भने त्यसलाई अभिव्यक्ति भन्नु होइन, गाली गरेको अभिव्यक्ति भन्नुहुन्छ। अभिव्यक्ति भनेको के होला मलाई?
त्यो पनि आफ्नो भनाइ त राख्नु भएको छ नि त।
तपाईँहरूले भनेको कारण अभिव्यक्ति भनेको के होला मलाई यसको प्रश्न दिनु। गाली गरेको अभिव्यक्ति हुन्छ। अभिव्यक्ति भनेको कुनै मैले भनेको कुरालाई चाहिँ त्यसलाई चाहिँ परिमार्जन गरेर यो हो, यसरी यसरी खण्डन गर्ने कुरालाई चाहिँ अभिव्यक्ति भन्छ। छाडा बोलेको मैले छाडा बोलेको छु र त्यस्तो कुरालाई अभिव्यक्ति भन्नु मिल्दैन। उहाँले चाहिँ मलाई काउन्टर, उहाँले मसँग झगडा गर्नको लागि मलाई काउन्टर दिनुभएको छ।
त्यसो भए उहाँले के भन्नुभएको त ल?
काउन्टर दिनको लागि चाहिँ उहाँले चाहिँ अपसभ्य बोल्नु भएको छ। अपसभ्य नबोल्नको लागि चाहिँ म उहाँलाई आग्रह गर्छु, यदि बोलिरहनुहुन्छ नि उहाँसँग चाहिँ मेरो अझै नराम्रो
भनेपछि बिश्वराम कार्कीले चेतावनी दिएको भनेर बुझौँ त हामी यसरी?
अब चेतावनी नि भन्नुहोस्, केही फरक पर्दैन। किन गाली गर्नु पाइन्छ कुनै? तपाईँलाई सुन्नु, तपाईँलाई मैले गाली गरेँ तपाईँलाई भोलि चित्त दुख्दैन?
के तपाईँ केस गर्दै हुनुहुन्छ कि के हो खास?
केसको कुरा भएन। उहाँलाई चाहिँ प्लिज तपाईँले यसरी गाली नगर्नु होला। म उहाँलाई आग्रह गर्न चाहन्छु, म सिनियर हो, म उहाँ जय
हजुर, तपाईँ फेरि सिनियर भनेर उहाँलाई बुढो नबनाउनु न, तपाईँ भर्खर उहाँ 17 वर्ष पुग्नु भएको छ भन्नुहुन्छ उहाँले आफै।
अब त्यो त भोलि नागरिक,
हिजो अस्ति भर्खरै के अरे जन्मदिनमा पनि उहाँले भर्खर 17 पुगे भनेर उहाँले पुरै बोल्नु भएको छ मिडियामा।
त्यो त नागरिकता हेरेपछि थाहा भइहाल्छ। अब तपाईँको फेस हेर्दा पनि थाहा हुन्छ के हो होइन। 17 वर्ष हो कि उहाँ बुढो हो, म पनि बुढो हो।
भनेपछि के उहाँ बुढो हो त? कति वर्ष हुनुभयो जयकिशन बस्नेत तपाईँलाई थाहा भए अनुसार?
50 वर्ष 50 वर्ष पुग्यो होला नि।
50 वर्ष।
हजुर,
जयकिशन बस्नेतलाई तपाईँ यस्तो गर्ने, तपाईँ जयकिशन दाईको के अरे वाट लाउने तपाईँ
50 वर्ष उहाँ त स्योर पुग्नु भइसक्यो नि, किन
50 वर्ष अरे अझ।
तपाईँको उहाँको अस्ति उहाँको किन नपुग्नु, पुग्नु भइसक्यो उहाँ। अब अलिकति मेन्टेन गरेर अलिक हिरो देख्यो हो होइन, 50 वर्ष पुगिसक्नु भयो।
अनि उहाँको त धेरैजनाले मन पराएको व्यक्ति हुनुहुन्छ, धेरैजना गर्लफ्रेन्डहरू पनि हुनुहुन्छ भनिन्छ,
पहिला हो, अहिले त मन पराउनु हुन्न कसैले, अहिले पहिला चाहिँ हो, अहिले चाहिँ मन पराउनु। उहाँले यस्तो यो छाडा बोल्ने, गाली गर्ने, अब म जस्तो मान्छेले गाली गर्नुहुन्छ।
अहिले हुँदैन।
म हरेक व्यक्तिले दिन दुखीलाई सहयोग गरेर हिँड्ने मान्छे, हरेक ठाउँमा चाहिँ सहयोग गरेर हिँड्ने मान्छे, सबैलाई दुःख पर्दा सपोर्ट गर्ने मान्छे, आज मलाई यसरी गाली गर्नुहुन्छ। उहाँले आफ्नो इमेज आफैले डाउन गरिरहनु भएको छ होइन, छाडा बोलिरहनु भएको छ भनेपछि तपाईँ
तर धेरै केही भनौँ न, केही हाम्रा मिडियाकर्मीका साथीहरूले तपाईँहरूले मिलीभतो गरेर चाहिँ यो लफडा गरेको भन्ने आरोप पनि आएको छ नि फेरि।
होइन, त्यो त पाइयो नि। तब यस्तो हुन्छ क्या, लोकतन्त्र गणतन्त्र हो क्या, जे पनि बोल्न पाइन्छ नि हजुर, पाइँदो रहेछ क्या, बोल्न पाइन्छ, गर्न पनि पाइन्छ, तपाईँको समाचारहरू सम्प्रेषण गर्न पनि पाइन्छ, इन्टरभ्यू लिन पाइन्छ, त्यो केही कुरा भएन। तर सत्य तथ्य चाहिँ बाहिर आउनुपर्छ, त्यही हो क्या त्यो एकदमै।
सत्य त्यतै बाहिर आउनु पर्यो। के भन्नुहुन्छ यतिखेर अब जयकिशन बस्नेतज्यूलाई के भन्नुहुन्छ?
मैले भने नि, अब तपाईँको अघि पनि भने, अहिले पनि भने, उहाँलाई चाहिँ मलाई प्लिज अपसभ्यहरू नबोलिदिनु होला। मलाई काउन्टर दिनु छ भने तपाईँले मैले जे बोलेको छु त्यही अनुसारले काउन्टर दिनको लागि आग्रह गर्दा, यदि यो मिडियामा तपाईँले नराम्रो,
तर तपाईँ त डराएर हिँडिराख्नु भएको छ भन्ने हल्ला छ नि त, केही सामाजिक अभियन्ताले भनिसके तपाईँ जयकिशन बस्नेत जुन ठाउँबाट आउँछ त्यहाँबाट पुच्छर लुकाएर तपाईँ भाग्नुहुन्छ भन्ने कुरा आएको छ।
म त काममा यस्तो हो नि त, को सामाजिक अभियन्ता ल भन्नु न, नाम दिनु त, कुन सामाजिक अभियन्ताले भन्नुभयो?
हुनुहुन्छ एक दुईजना, नाम किन भन्ने हामी?
भन्नु, नाम भन्नु न, मलाई नाम भन्नु पऱ्यो नि।
नाम अहिले म अफ the camera भन्छु तपाईँलाई, होइन अफ the camera म भन्छु अहिले तपाईँलाई।
तपाईँले न झुटो बोलेको हुन्छ किन होइन? तपाईँले झुटो न तपाईँले बनावटी बनाएको हुन्छ कि ल सामाजिक अभियन्ताले भनेको भने त भन्नु पऱ्यो नि मलाई, यो मान्छेले भने म उहाँसँग को मेरो साथीले मेरो बारेमा मेरो साथीले भन्ने भन्नु यो चाहिँ कुरा, किनभने म गल्ती छु भने भन्नु पनि पर्छ है।
तपाईँकै साथीहरूले पनि भन्नुभएको छ,
फेरि सुन्नु है, हो मैले कसैको विरुद्धमा बोलेँ, कसैलाई नराम्रो गरेँ, कसैको मैले चरित्र हत्या गर्न खोजेँ, कसैलाई मैले नराम्रो शब्द, हजुर
एकजना भाइले पनि भन्नुभएको छ, एकजना भाइले पनि भन्नुभएको छ, त्यो एकजना प्रमोद भन्ने भाइले भन्नुभएको छ तपाईँ फटा हो, तपाईँ आफै ऊ हुनुभएको छ भन्नुभयो भनेको छ त।
भाइले भनेको गल्ती दाइले भन्यो त्यो होइन, त्यो छैन, त्यो तपाईँले त्यो यो म मान्दै मान्दिनँ, यो हुँदै होइन।
होइन, म त मसँग प्रमाण छ, दिपक भाइले भन्नुभएको छ
ठिकै छ, अब उहाँहरूले भन्नुभएको छ भने उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। के आधारले भन्नुभयो उहाँहरूले होइन? म हेर्नुहोस्,
जयकिशन बस्नेत आउने बाटोबाट चाहिँ तपाईँ पुच्छर लुगाएर भागेको भनेर चाहिँ उहाँहरूले भनिदिनु भयो।
पुच्छर हुनु पऱ्यो नि, कहाँबाट पुच्छर छ मेरो? पुच्छरै छैन।
तर जयकिशन बस्नेतको छ अरे नि त, अस्ति भन्नुभएको छ त, हेर्नु भएन भिडियो?
उहाँले ए ल राम्रै रहेछ, ठिक छ, उहाँको रहेछ भने अब एक दिन हेर्न पाइयोस्।
बिश्वराम सर, जस्तो तपाईँ होइन जयकिशन बस्नेतसँग भनेपछि कि अब तपाईँहरूको मेलमिलाप हुँदैन त, अब मिलेर बस्दा राम्रो हुन्थ्यो नि।
हुँदैन, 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 कहाँ मिल्छ, मिल्दै मिल्दैन। छाडा बोल्ने मान्छेसँग म मिल्छु, मिल्दै मिल्दैन।
तर उहाँ पनि त एउटा सिनियर दाई हो, के भयो त?
सिनियर भनेर जे पनि बोल्न मिल्छ, जे पनि गर्न मिल्छ।
तर तपाईँ पनि त डराएर भाग्नु भएको भनेर एक दुईजनाले भने नि त मलाई, पुच्छर लुकाएर भागेको अरे तपाईँ जयकिशन।
कसरी डराएर भयो के भने? ए तपाईँहरू पनि यार लास्टै ठिस पत्रकारहरू हुँदो रहेछ।
होइन बिश्वराम सर कहाँ हिँडेको तपाईँ? सर यता आउनु, तपाईँ किन रिसाएर भने?
तपाईँहरू यार यस्तो हावादारी यार क्वेसन गर्ने यार, मलाई मेरो इज्जत छैन।
होइन भने तपाईँ माइन्ड नगर्नु न, हामीले त जे मैले जे सुनेको त्यही मात्रै भनेको क्या वास्तवमा।
त्यो भएन, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
पाउन कहाँ हिँड्ने तपाईँ? यहाँ आउनु, यहाँ आउनु। बिश्वराम सर कहाँ नरिसाउनु भने।
शुभकामना छ हजुर।
अन्त्यमा छौँ, धेरैजना दर्शक श्रोताले हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ यतिखेर?
सम्पूर्ण म आदरणीय मेरा प्यारा प्यारा आमा बुवा दाजुभाइ देश विदेशमा रहनुहुने सम्पूर्ण जति पनि हुनुहुन्छ, म के भन्न चाहन्छु भने मैले जे यथार्थ बोलेको छु हजुरहरूको मिडियाबाट तपाईँहरूसँग सबै कुराहरू मैले यसरी विस्तृत जानकारी गराइराख्दा मलाई केही व्यक्तिहरूले चाहिँ लान्छना लगाइराख्दाखेरि चाहिँ मलाई एकदमै चित्त दुखेको छ, मलाई एकदमै मेरो मन रोएको छ होइन। कुनै बेला चाहिँ हाँस पनि उठ्छ, किनभने उहाँले खाएर बोलेको भन्ने कुरा आउँछ। कहिले खाएर बोल्ने मान्छेले नि त सभ्य भएर बोल्नुपर्छ नि त, नराम्रो शब्दहरू बोल्नु हुँदैन भन्ने मेरो माग हो।
तर हामी त भन्छौँ तपाईँहरू मिल्नुहोस्, अझै पनि मिल्नुहोस्, सहकार्य गर्नुहोस्।
म होइन, म त मलाई किन मलाई धेरै गाली गर्नु भएको छ, मलाई चित्त बुझेको छ, दुखेको छ, म मिल्दिनँ। आम नेपाली जनताहरूले जे भन्नुहुन्छ, आम नेपाली दाजुभाइ दिदीबहिनीले जे भन्नुहुन्छ, म उहाँहरूको कुरालाई चाहिँ मानेर तपाईँले यो गर्दाखेरि ठिक हुन्छ भन्ने जुन उहाँहरूले कमेन्ट गर्नुहुन्छ, उहाँहरूले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यही कुरालाई चाहिँ मैले सम्बोधन गर्दै म अगाडि बढ्छु। यो कुरालाई चाहिँ म मान्दै भन्दिनँ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you so much.